जय श्री कृष्ण। सदाको बिहानीको बसाइ झैँ आज पनि हजुरहरू समक्ष एउटा कथा लिएर आएको छु, घन्टीको रहस्य। यो राष्ट्रिय स्वतन्त्र पार्टीको रहस्य होइन है, घन्टा बजाउने घन्टीको रहस्य। कुनै एउटा ठुलो गाउँ थियो। त्यो गाउँमा एउटा नामुद चोर बस्दथ्यो। एक दिन त्यो चोरले गाउँको एकदम प्रतिष्ठित मन्दिरको घन्टी सहित त्यहाँ भएको सम्पूर्ण बहुमूल्य चिजहरू, मन्दिरको मूर्तिमा भएका आभूषणहरू सबै चोरेर जङ्गलतर्फ लाग्यो, भाग्यो। जङ्गलमा ऊ जाँदै थियो। अब उसलाई लाग्यो, अब जङ्गल पसेपछि त कसले कसको डर छ र मलाई भन्नु, ऊ घन्टी बजाउँदै हिँड्न थाल्यो। त्यो घन्टीको आवाजले सबै जनावरहरू सतर्क भए। एउटा बाघले पनि यो के को आवाज हो भनेर त्यो आवाजको पिछा गर्यो। त्यो आवाज पछ्याउँदै जाँदा उसले मान्छेलाई देख्यो। अब उसको सामान्य शिकार थियो, मान्छे मारिदियो बाघले। अनि त्यो घन्टी अब उसलाई खासै कामको विषय भएन, छोडेर ऊ गयो। त्यही जङ्गलमा बाँदरहरू पनि बस्थे। बाँदरहरूले चाहिँ त्यो घन्टी भेटेपछि घन्टी बोकेर हल्लाउने, यता पछाडि त्यता पछाडि गर्न थाले। पछार्दा यता हल्लाउँदा बज्यो। बज्दा उनीहरूलाई पनि छुट्टै आनन्द आयो। अनि यो त गजबको चिज रहेछ भनेर उनीहरूले पालै पालो बजाउन सिके। अब जङ्गल घन्टीमय भयो। जङ्गलमा सबै बाँदरहरूले पालै पालो घन्टी बजाउन थाले। जङ्गलमा छुट्टै संसार भयो। अब गाउँमा चाहिँ डर पैदा भयो। के कारणले जङ्गलमा घन्टी बज्दैछ, जङ्गलमा कुनै मन्दिर छैन, के अनिष्टको सङ्केत हुनुपर्छ यो भनेर सबैजना त्राहिमाम भइरहेको थिए। अनि घाँस दाउरा गर्न जाँदा जङ्गलमा एउटा लास देखियो। जुन चोर थियो त्यही चोरको लास थियो। त्यो चोरको लास भेटेपछि त झन् सबै त्रसित भए। लौ जङ्गलमा त अब राक्षस नै आएर बसेछ क्यारे, यहाँ त मान्छे मारिरहेछ, जङ्गल पनि जान डराए सबैजना। त्यो कुरा बिस्तारै बिस्तारै राजाकोसम्म पुग्यो। राजाले पत्ता लगाउनलाई अब के गर्ने त, यो त चाहिँ जटिल विषय भयो, यसलाई कसरी चाहिँ मिलाउने त भनेर चाहिँ राजदरबारमा चाहिँ कचहरी सभा बोलाउनु भयो। सबैले यसै हो भन्न सकेनन् कसैले पनि। त्यही सभामा एउटी साहसी महिला रहेछिन्। तिनले महाराज मलाई समय दिनुहोस्, म केही न केही पत्ता लगाएर आउँछु भनेर राजासँग अनुमति लिएर सोको पत्ता लगाउनलाई जङ्गलतर्फ लागिन्। जङ्गलमा उनी आवाजकै पछि लाग्दै गइन्। आवाजको पछि लाग्दै जाँदा बाँदरहरूको समूहले घन्टी बजाइरहेको देखिहालिन्। त्यो देखेपछि उनी फर्केर दरबार आइन्। अनि राजासँग चाहिँ भने, महाराज जङ्गलमा राक्षसकै बास रहेछ, वनदेवीको पूजा नगरिकन शान्त हुँदैन, वनदेवी पूजा गर्नलाई मलाई केही धन चाहियो भनेर राजासँग धन मागिन्। राजाले आवश्यक धन सबै दिएर पठाए। उनले चाहिँ सबै पूजा सामग्री सहित टन्न फलफुलहरू, गेडागुडीहरू, आहार जुन बाँदरलाई खुवाउन सजिलो थियो त्यस्तो चिजहरू किनेर जङ्गल जानुभयो। जङ्गल गएर वनदेवीको पूजा त एउटा रुखको फेदमा वनदेवी पूजा पनि गर्नुभयो। अनि एउटा गोलो घेरा बनाएर त्यो गोलो घेराभित्र आफूले लगेका सबै फलफुलहरू पूजाको ठाउँमा चढाउनु भयो, प्लस त्यो बिचमा खुल्ला ठाउँको गोलो बनाएर पनि राखिदिनु भयो। बाँदरहरू एउटा दुईवटा गरेर सबैले देख्दै गए, देखे जति आउँदै गए, फलफुल खाँदै गए। बाँदरहरू त्यो घन्टी छोडेर फलफुलमा व्यस्त भए। अनि त्यही मौका छोपेर ती महिलाले घन्टी लिएर राजाको दरबारमा हाजिर भइन् र उनले चाहिँ त्यो साहसी काम गर्न सफल भइन्, जसले गरेर त्यो जङ्गलमा घन्टी बज्ने व्यथा हरायो। सबैजना निडर भएर बाँच्न पाए। यो चाहिँ एउटा जुन डर थियो त्यो डर सबै हट्यो, सबैजना सुखपूर्वक बाँच्न लागे। यसको आशय के थियो त भन्दा जिहनदारी र साहसले जस्तोसुकै समस्या पनि समाधान गर्न सकिन्छ। बिना साहस बिना इमान्दारी सबै काम सफल हुन सक्दैन। घन्टीको रहस्य ती साहसी महिलाले पत्ता लगाइन्, जसले गर्दा सबै निडर भएर बाँच्न सके। भोलि फेरि आउँछु। जय श्री कृष्ण।